सुत्नु सुत्नु, सुतेरै बोलौँ।
आराम गर्नु, आराम।
बोल्नु बोल्नु, सुतेरै बोल्नु,
सुतेरै ठिक छ।
बोल्नुहोस् बोल्नुहोस्।
निन्द्रा पुग्यो?
अब अलिअलि थाकेर सर निद्रामा त भएको छु,
थाकियो अलिअलि थाकियो कि धेरै थाकियो?
होइन अलिअलि मात्रै थाक हो।
थाकिन त थाकिँदैन भन्नु न,
अब जबसम्म यो जुन कामले हामी आएका छौँ, अब यो काम चाहिँ पुरा नहुन्जेलसम्म सायद मलाई लाग्छ यस्तै उठ्छु सुत्छु है, अनि यस्तै जारी
आन्दोलन सकाएरै जान्छ हौ।
सडकमै उठ्ने, सडकमै सुत्ने होइन, यस्तै हो।
राख्छु। हो, यस्तै।
अनि कहाँबाट आउनु भएको?
सर्लाही जिल्लाको चन्द्रनगर गाउँपालिकाबाट चाहिँ आएको हो सर।
नाम भन्नुहोस् न।
नाम चाहिँ मेरो प्रमोद पासवान हो।
हजुर,
घर चाहिँ बरमपुरी गाउँपालिका छ सर्लाही जिल्लाको, र कार्यरत विद्यालय भनेको चन्द्रनगर गाउँपालिकाको श्री अक्षयवर सिंह प्राथमिक विद्यालयमा चाहिँ छु।
सरले निन्द्रा पुऱ्याउनु भयो होइन?
होइन, मैले त त्यति होइन, उहाँको साथ मात्र दियो।
साथ मात्र दिनुभयो।
एक्लै हुँदा
होइन, खास गरी उहाँ चाहिँ डायबिटिजको पेसेन्ट भएर डायबिटिजको बिरामी हुनुहुन्छ, तै
अनि ए उहाँ बिरामी हुनुहुन्छ,
के गर्ने, बिरामी भए पनि अब त
पनि आएको आन्दोलनमा आउनु भएको छ।
बिरामी भएर
आउनै पर्यो।
अनि तपाईँले साथ दिनै पर्यो, सँगसँगै हिँडेको छ।
होइन, सँगै लिएर आएको छु,
सँगै हो,
हो।
मैले नै लिएर आएको
ए तपाईँ
सँगै हो,
एक्लै अब होइन, नेता त होइन।
नेता हो क्या?
नै हो, शिक्षकको नेता हो।
अब हाम्रो एरियाको परेको हुनाले उहाँलाई अलि जेब बढ्छ नि।
शिक्षकको।
अब एक ग्रुपमा आएपछि त सबैलाई सहयोग गर्नु परिहाल्यो नि।
पर्यो। कहाँबाट आउनु भएको?
सर्लाही हो, चन्द्रनगर गाउँपालिका हजुर, सबै सर्लाहीको।
सरलाई। ए एउटै भनिसक्नु भयो, यो पुरै टिम,
हो टिमै सर,
उहाँ हाम्रो महावीरको सर हुन्छ, उहाँलाई सोध्नुहोस्।
पुरै टिम छ।
महावीर
ए होइन, उहाँलाई सोधौँला, उहाँलाई सोधौँला पहिला। अब के चाहनुहुन्छ त? कहिलेसम्म हो यसरी सडकमा सुत्ने, सडकमा पलेटी मारेर बस्ने, अलिअलि लुडो खेल्ने?
अब त आन्दोलनकोमा आएछु भने त आन्दोलन नसकेसम्म त हामी फक्नेवाला छैन।
सकेरै जाने हो, जितेरै जाने हो।
सकेर जाने हो, जितेर जानु हो। हाम्रो माग पुरा हुनु पर्यो। बरु उहाँहरू अनुगमन जति गर्नुहोस् गर्नुहोस्, तर हामीहरूले विद्यार्थीको पढाइमा मर्का नपर्कन हामीले बिदामा पनि पढाउने गरेका छौँ। हामीले विज्ञप्ति पनि निकालेको छौँ विद्यालयबाट।
त्यसरी त विद्यार्थीलाई झन् दबाब हुने भएन। यसै पनि
भएन, हुँदैन।
दसैँ तिहार शनिबार छुट्टीको दिन
त्यो मिलाउँछौँ त, फेरि हाम्रो त्यो जारो बिना पनि त हामी मिलाउँछौँ नि त।
हामी मिलाउँछौँ।
जारो बिना 15 दिनको मिलाउँछौँ पक्कै।
मिलाउनुहुन्छ।
हामीले विज्ञप्ति नै निकालेको छौँ विद्यालयबाट।
त्यो त सरकारलाई सोच्नु पर्यो सर, सरकारलाई सोच्नु पर्यो त्यो।
ओ
यो त चाहिँ भोलिको यो शिक्षकको आन्दोलन मात्र नभई भोलिको बालबालिकाको पनि त्यो भविष्य बिग्रिराखेको छ नि। अब यहाँ के के नियम लगाइदिएको छ, प्राइभेट टिचर हुनलाई ब्याचलर अनिवार्य गरिदिएको छ।
अब फेरि तपाईँहरूले राजनीति गर्नुभयो भन्न थालेका छन्, अब सरकारलाई के सोध्ने?
त हामी राजनीति गरेको होइन सर, हामी आफ्नो चाहिँ आबद्ध पेसामा अधिकारको लडाइँ, भोलिको चाहिँ यो
अधिकारको लडाइँ यो राजनीति हो कि बढी अधिकारको लडाइँ हो?
राजनीतिक त होइन सर, अधिकारको लडाइँ हो, बुझ्नुभयो। अब भन्ने बेलामा भन्नेले जे पनि भन्न सक्छ, तर यो राजनीतिक होइन सर।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
यो अहिले हामीहरू जुन यो आन्दोलनमा आइरहेको छु, यो आरपारको लडाइँ हो। यसमा जुन 52 वर्षमा जुन विधेयक नयाँ बन्न गइरहेको छ, त्यसमा शिक्षकको हक हितको लागि चाहिँ यो त्यति उपयुक्त छैन। त्यो उपयुक्त हुनको लागि यो आन्दोलन भइराखेको छ। त्यो शिक्षक हक हितको अहिले होइन, आउने जुन जेनेरेसनमा जुन शिक्षक बन्छ त्यसको लागि अहिले 52 वर्षमा जुन बनेको जुन यो विधेयक छ त्यसलाई पनि राम्रोसँग मिलाएर नयाँ बनाउँदाखेरि त्यो पनि धेरै दिनसम्म चलोस्, त्यही मेरो हामीहरूको जुन यो आह्वान छ। त्यो आह्वान पनि धेरैजसो पत्रकारहरू र नेताहरूले के भन्छ के बालबालिकालाई नपढाएर सबै शिक्षकहरू गाउँ गाउँबाट यो काठमाडौँ केन्द्रमा आएर धाइरहेको छ, के छ यो त राम्रो भएन। तर हामीहरूको भनाइ के छ, जति दिन विद्यार्थीहरूको ह्याम्पर हुन्छ त विद्यार्थीलाई त सोच्ने अधिकार त हामीहरूको शिक्षकको हो। त्यो यसको सट्टामा हामीले के गर्नुपर्छ, अब शनिबार हो जुन बिदाको छ त्यो सबै हामी मेकअप गर्ने, तर आन्दोलनमा जुन छ जबसम्म यो माग पुरा हुँदैन, नयाँ विधेयक राम्रोसँग बन्दैन, सकारात्मक सोच भएको, तबसम्म हामीहरू आन्दोलन गर्दै रहने, यस्तै आउँदै रहने जाँदै रहने, यही हो कि हाम्रो के।
नाम भनिदिनुहोस्।
नाम चाहिँ मेरो देवेन्द्र शाह हो, घर सर्लाही, चन्द्रनगर, गापा 2 छ कि।
धन्यवाद धन्यवाद सर।
के भन्न चाहन्छु सर, अहिलेको जुन शिक्षा ऐनमा प्राविलाई निमाविलाई योक्ताक्रम राखिएको छ, निजामतीलाई पनि योक्ताक्रम राखिएको छ, शिक्षकहरूलाई पनि राख्नुभयो, तर यो राजनीति गर्ने मान्छेलाई योक्ताक्रम चाहिन्छ कि चाहिँदैन? अब जसलाई योक्ताक्रम छैन होइन, अनि त्यो चाहिँ देश चलाउने हो नि।
के हो सर यो? के हो यो सरकारको? अब कर्मचारीलाई युक्ताक्रम राखिदिने मान्नु न, अहिले प्राविलाई हो चाहियो, नेतालाई पनि चाहियो नि, जसले देश हाँकिराखेको छ।
नेताहरूलाई पनि चाहियो,
यदि युक्ता नेताहरूलाई आज युक्ताक्रम भएको भए, विज्ञ भएको भए यो अवस्था आउने थिएन सर,
शिक्षा विधेयक यस्तो आउँथेन है।
यस्तो आउने थिएन सर।
धन्यवाद। नमस्कार है, नमस्कार।
नमस्कार, म सिराहा जिल्ला भगवानपुर गाउँ भगवतीपुरबाट
कहाँबाट आउनु भएको? सिराबाट आउनु भएको।
हो।
अनि अस्तिबाटै हो?
भोलि 6 बजे शाममा पक्रेपछि आज 8 बजेसम्म आउनुभएको हो सर।
ए हिजो आइपुग्नु भयो? हिजो?
हिजो नै आज
ए आज आउनु भएको?
आज सर हो।
ए आज आइपुग्नु भयो। हिजो उहाँबाट हिँड्नुभयो जिल्लाबाट होइन?
भोलि हमरा नेपाली नै छै बदल सर।
नेपाली बोल्न आउँदैन? के पढाउनुहुन्छ?
बाल विकास,
नेपाल बाल विकासमा सर।
ए बाल विकासमा हुनुहुन्छ।
हो सर।
अनि के उतैको भाषामा पढाउनुहुन्छ?
नेपाली अलिकति आफ्नो नेपालीमा कति देखियो न अखन त बुझ्ते बुझ्ते बिसरि गेलै।
बाल विकासको त मातृभाषामा पढाउनु।
मातृभाषामा पढाउनुहुन्छ।
बाल विकास मातृभाषामा आ कथा चुटकुल्ला गीत माध्यमबाट केटाकेटीहरूले रमाएर पढाउनु भएको। कबाट के हुन्छ, खबाट के हुन्छ हो, यसरी गरेर समूह बनाएर यो आकारको बसाई, त्यसपछि नेम कार्डबाट हाजिरी बनाउनुहुन्छ।
धन्न यो यस्तै यस्तै। हजुर
बालबालिकालाई कसरी सफा राख्ने, कसरी समूहमा बस्ने, केटाकेटीहरूलाई कसरी राम्रो वातावरणमा आउनुहुन्छ, अक्षरको प्रयोग विधि गर्ने कथा चुटकुल्लाबाट हो सर।
हो, यस्तै यस्तै पढाउनुहुन्छ। बोल्नुहुन्छ त नेपाली पुरै मजाले बोल्नुभयो नि। हस् धन्यवाद, धन्यवाद। सर पनि उतै सिराबाटै?
म श्रेयबाट
सिराबाटै। अनि के हिजै आउनुभयो कि आज आउनुभयो?
आज बिहान, आज बिहान सबै टोलियै हो हाम्रो यतिकै।
तपाईँहरूको टोली नै आज? ए सबै टोली। कतिजनाको टोली लिएर आउनुभयो? त्यही भएर त हिजोभन्दा सङ्ख्या बढिराखेको छ आज।
ओहो, हाम्रो त 50-55 जनाको टोली आयो।
तपाईँ नै हो क्या टोली नेता?
नै म होइन, हाम्रो सर हो।
तपाईँ होइन। धन्न यो रुख भएर शीतल भएको छ होइन?
हजुर, बादलले पनि ठिकै गरे, साथ दिएछ।
साथ दिएको छ होइन? साथ दिएको छ। अनि कस्तो के भइरहेको छ त काठमाडौँमा? यो पुरै बाटो त पुरै पुरै देखाइदिनु भयो नि त तपाईँहरूले त आफ्नो शक्ति त।
राम्रो छ, राम्रो छ सर। देखाइदिनु। म त्यहीँ नेवराजपुर गाउँपालिका सिराहा जिल्लाबाट, नेवराजपुर गाउँपालिका।
सिराहा जिल्लाबाट? ए
गाउँपालिका नवराज।
म कासा सरस्वती आधारभूत विद्यालयको।
4 वर्षको बच्चा त कलम पक्रन त सिक्दै सिक्दैन सर, तर राम्रोसित सिकाउनुहुन्छ, यसरी गर्नुहुन्छ बाबु, यसरी पढ्नु, यसरी बस्नु, यसरी सफा रहनु, भोलि पनि आउनु होला, त्यसरी रमाएर पढाउनुहुन्छ सर।
त्यसरी पढाउनुहुन्छ।
हो सर।
तपाईँलाई अझै बोल्न पुगेको छैन, भन्नुहोस् अरू।
यी कति देना छै सर यौ?
यसको लागि सरकारले बुझिदिँदैन भनेपछि गर्ने के? 10,000 रुपियाँ दिन्छ अनि काम गर्नुपर्छ यतिका।
मेरो स्कुलमा सर यी कथी कहै छै सर यो उ देलकै जे उ टिभी अथी यौ नहि देलक स्कुलमे, ओकरा कथी कहै छै?
खाजा पौष्टिक आहार, खाजा कार्यक्रम।
हँ नहि यौ, उ लिखैवला ब्ल्याक बोर्ड बड़का टीवी जकाँ देलक,
ओ स्मार्ट बोर्ड,
आ कथी कहै छै स्मार्ट बोर्ड दिएको, त्योमा खेल विधि छ, कबाट कसरी कथा चुटकुल्ला, बच्चाहरूले योमा अक्षर लेख्दा औँली लऽ कऽ औँला लिएर लेख्छ, धेरै रमाउँछ सर।
स्मार्ट बोर्ड।
राम्रो छ होइन?
मामा आए घोडा, मम्मी आई सोली, मामा यो कुखुराहरूले घोडाहरूले देखाएर धेरै रमाउँछ बच्चालाई। और खाजा पनि चल्छ सर, खाजा पनि चल्छ, ठिक छ सर।
हस्, खाजा पनि चल्छ, सब ठिक छ। हस् हस् हस्।